जसलाई जसलाई प्रधानमन्त्री बन्नु छ तिनीहरूलाई त्यस्तै हतारो छ क्या, प्लेन छुट्न आँटिसक्यो, हतार हतार प्याक गर्नु छ, सामान ल्याउनु छ, बाहिरबाट छोरोले के ल्याइदिएला भन्ने कुरा जस्तो भएको छ यिनीहरूलाई।
उहुँ, अँ,
किनभने अब 3 महिना बाँकी छ।
हो,
3 महिनामा फेसबुकले त भोट आउँदैन होला, होइन?
पक्कै पनि आउँछ।
सिस्टमले भोट आउने होइन क्या, व्यक्ति त चाहियो नि त।
उहुँ,
20,000को हाराहारी तपाईँको बुथ हुन्छ।
उहुँ,
20,000 बुथमा तपाईँले कम्तीमा पनि 2 जना खटाउनु भयो भने 40,000 मान्छे चाहियो। ती 40,000 कस्तो मान्छे चाहियो भनेदेखि त्यो बुथको नै मान्छे चाहियो जसले त्यहाँको भोटर चिनेको हुन्छ, हो कि होइन? फेरि त्यो ब्यालेट बक्स भोट हालुन्जेलसम्मको त एउटा एकदम कठिन एक्सर्साइज छँदैछ। त्यो भोट हालिसकेपछि पनि त्यो बाकस सँगसँगै हिँडेर त्यसको रक्षा गरेर त्यसको गिन्तीमा बसेर तपाईँलाई अर्को 15 दिन, भोट हालिसकेपछि पनि अर्को 15 दिन, हरेक पार्टीलाई तपाईँलाई 40,000 मिनिमम कार्यकर्ता चाहिन्छ नेसन वाइड, राष्ट्रव्यापी चुनाव लड्न। त्यो गर्नै बाँकी छ।
उहुँ,
हेर्नुहोस्, ठाउँ ठाउँमा आफ्नो बुथ अफिस बनाउनै बाँकी छ, हो कि होइन?
उहुँ,
क्यान्डिडेट छान्नै बाँकी छ, कति छ कति छ। यिनीहरूलाई हतार भइसक्यो। यिनीहरूले के सोचेको छ भने हामीले एडभर्टाइज गरिदिन्छौँ, इन्टरनेटमा हालिदिन्छौँ, वेबसाइटमा हालिदिन्छौँ, अनि हुर्र चाहिँ के अरे झिँगाहरू चाहिँ त्यो तपाईँले चिनी कहीँ छरिदिनु भयो भने झिँगा र कमिला नदेखिएका पनि आइपुग्छ, त्यो सम्झेको छ।
अँ।
चुनाव त्यस्तो सजिलो हुँदैन।
तर एउटा नजिर त देखियो नि होइन, रवि लामिछाने एक्लैको बलमा 6 महिना अगाडि खोलेको पार्टीले लगभग 11 लाख मत पाए।
त त्यो राजनीति नबुझ्नेले त्यस्तो कुरा गर्छ।
अँ,
त्यो भोट
उहुँ,
त्यो आक्रोशको भोट हो, घृणाको भोट हो, त्यो बदलाको भोट हो, त्यो सबक सिकाउने भोट हो।
उहुँ।
यो भोट आफ्नो लागि हाल्नु छ, आफ्नो नेतृत्व छान्नु छ। त्यो भोटको लागि तपाईँले केही हेर्नु पर्दैन, कसले यो मान्छेलाई हराउँछ त्यो मान्छेलाई भोट हालिदिने, चिन्नै पर्दैन। यहाँ तपाईँलाई आफ्नो क्यान्डिडेट जिताउनु छ। त्यस बेला हराउनु पर्ने भोट थियो, अहिले जिताउनु पर्ने भोट छ, फरक यो छ।
अब जिताउनु पर्ने अवस्थामा चाहिँ कुलमान बालेन यदि सँगै मिलेर पार्टी खोलेको अवस्थामा एउटा राम्रो मत ल्याउन सक्छन् भन्ने आकलन छ नि, तपाईँलाई के लाग्छ सर?
मैले यही चिज त भन्दैछु त, मान्छेले मैले बोलेको कुरामा ध्यान तपाईँ दिनुभयो भने म त्यही चिज भन्दैछु।
उहुँ, उहुँ,
यो अझ पनि दुई गुट छ, पुरानो पार्टी छ, नयाँ पार्टी भन्ने छ, हो कि होइन? यो व्यवस्थामा चुनाव लडुन्जेलसम्म, यही संविधानलाई मानेर चुनाव लडुन्जेलसम्म तपाईँहरू फरक केही पनि होइन, पुस्ताको मात्रै फरक हो, चिज त एउटै हो नि त।
उहुँ, उहुँ।
गधाको बच्चा त गधै हुन्छ नि त,
गधालाई धोएर गाई बनाउन सकिँदैन भन्छन् नि है।
होइन? होइन, त्यसको बच्चाको चाहिँ कुरा गरेको। हाथी त निक्लिँदैन होला, मान्छे त निक्लिँदैन होला, गधाले गधै पाउँछ, या त्यही डिएनए भएको जानवर। गधाले म्याक्सिमम भयो भने घोडासँग के एउटा क्रस निकाल्ला, तर मान्छेसँग क्रस त निकाल्दैन नि त। भनेको मतलब तपाईँले यो व्यवस्था र यो चुनाव संविधानभित्र चुनाव लड्नुभयो भने तपाईँले शेरबहादुर नै जन्माउने हो, ओली नै जन्माउने हो, त्यही प्रवृत्ति नै ल्याउने हो। किनभने त्योभन्दा बाहिर तपाईँ जानै सक्नुहुन्न। तपाईँ कुवामा त पसिसक्नुभयो, इनारमा पसिसक्नुभयो, अब त्यही इनारमा जिन्दगी बिताउनुहोस्। त्यो चिज जनताले खोजेको छ। हेर्नुहोस्, त्यसकारण जबसम्म तपाईँले यो व्यवस्थामा परिवर्तन ल्याउँछु भन्ने किसिमको विश्वास दिलाउन सक्नुहुन्न, तबसम्म तपाईँ भोटै पाउनुहुन्न। यसपालिको भोट बेग्लै छ भनेको मैले
होइन, तपाईँले बारम्बार भनिरहनु भएको छ भोट बेग्लै छ भनेर। अब चुनावी एजेन्डामा सङ्घीयता खारेजी जस्तो जुन तपाईँले भन्नुभएको छ नि जनमत सङ्ग्रह गर्ने कुन कुन विषयमा गर्ने भनिरहँदाखेरि ती विषयलाई चाहिँ आफ्नो एजेन्डा बनाएर अगाडि बढाउँदाखेरि मत आकर्षित गर्ने अवस्था त रहन्छ होला नि।
तपाईँलाई एउटा कुरो, तपाईँहरूले त मेरो जतिको जिन्दगी त तपाईँले देख्नु भएको छैन, म तपाईँभन्दा डबलभन्दा बेसी हुँला।
छैन छैन, हो
मैले सबै चुनाव भोगेको छु, भाग लिएको छु 15 सालको बाहेक। अब यति भनेपछि त कुरा बुझ्यो होला, हो कि होइन? सबैले आफ्नो घोषणापत्र, जसलाई मेनिफेस्टो भन्छ अङ्ग्रेजीमा, त्यसमा भएभरको वचन गरेको छ कि छैन, आश्वासन दिएको छ कि छैन, लोभ देखाएको छ कि छैन,
छ
त्यो सबै पुग्ने भएदेखि त आज अमेरिकाले हाम्रो पछाडि कुद्नुपर्ने हुन्छ। यत्रो हाम्रोभन्दा सानो बेलायतले दुनियाँ कब्जा गर्यो, हामी पनि त्यत्रै भएर पनि हामी पनि दुनियाँ कब्जा गर्न सक्थ्यौँ होला नि त। त्यो खोक्रो बाचाले हुँदैन भन्ने कुरा मैले चाहिँ यो 80 वर्षमा हिँड्दाखेरि थाहा छ र म कराउँदैछु। तपाईँहरूलाई अझै थाहा छैन, त्यो सोच्नु भएको छ। तर यो 1.5 वर्ष 2 वर्षको दरमियानमा यो तपाईँहरूको क्यामेरा र 21औँ सदीको टेक्नोलोजीले सबै चिज छ्याङ्ग पारिदिएको छ। तपाईँ पुरानो सिस्टम लिएर अहिलेको टेक्नोलोजीसँग लड्दै हुनुहुन्छ। बालेनलाई मेरो त्यो भनाइ हो, कुलमानलाई मेरो त्यो भनाइ हो, रविलाई मलाई त्यो भनाइ हो। यो टेक्नोलोजीले तपाईँले पुरानो व्यवस्थासँग लड्ने हो, पुरानो सिस्टमले यो टेक्नोलोजीसँग लड्ने होइन। त्यही लडेको हुनाले 24 गते यो टेक्नोलोजीलाई ब्यान्ड गर्न खोज्दाखेरि सरकार पल्ट्यो कि पल्टेन, परिवर्तन आयो कि आएन, किन नबुझेका यी पढे लेखेका मान्छे? म त बुढो भइसकेँ, म त यो टेक्नोलोजीको मान्छे पनि होइन। त यो टेक्नोलोजीसँग नलड्नुहोस् भन्छु म। जो जो यो टेक्नोलोजीसँग टक्राउँछ, जो जो योसँग भिड्छ, त्यो त्यो सिद्धिन्छ।
त्यो बुझेका छैनन् होला त। अब बालेन शाह जो नेपालमै अब अहिले एआईको चर्चा छैन भने उनले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ एआई सम्बन्धी कार्यक्रम चलाउँदैछन्।
अब तपाईँ म भन्दैछु नि त, आफूभित्र चाहिँ चलाउनु नि, आफूलाई चाहिँ एआईमा चाहिँ हाल्नु नि, मेरो कुरा सही हो कि होइन, अहिलेको जेनेरेसनले के चाहेको छ, हो कि होइन। यो
तपाईँको स्पष्ट सुझाव हो यो, होइन?
मेरो त स्पष्ट कुरा छ। तपाईँ जेनेरेसनसँग नलड्नुहोस् न। जेनेरेसनसँग लड्नु भनेको अहिलेको प्रेजेन्टको टेक्नोलोजी र आउने टेक्नोलोजीसँग तपाईँ टक्कर लिँदै हुनुहुन्छ। तपाईँ परिवर्तन र विकास र साइन्ससँग तपाईँ लड्न सक्नुहुन्न नि, सत्यसँग लड्न सक्नुहुन्न नि। साइन्स भनेको सत्य हो, हाम्रो एभोल्युसन नै साइन्स हो। त्योसँग तपाईँ लड्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ भने यो व्यवस्थाभित्र पसेर म परिवर्तन ल्याउँछु भनेर भन्दै हुनुहुन्छ। जुन चिज अस्ति 24 गते त्यसको नतिजा तपाईँहरूले नै त्यसमा भाग लिएर गर्नुभएको छ भन्छन्, हो होइन? तपाईँहरू नै जान्नुहोस्, तपाईँहरूको नाम आएको छ, बालेनको त आएकै थियो, कुलमान पनि अब त्यो स्टेक होल्डर भनेर प्रधान सेनापतिले नै बोलाएको थियो। तपाईँहरूलाई त्यहाँ पुर्याउने यही टेक्नोलोजी हो। यही टेक्नोलोजीलाई ब्यान गर्ने, यही टेक्नोलोजी अनुसार यो देशलाई चलाउन नसक्ने 12 बुँदेभित्र पसेर तपाईँको दुश्मन को हो भने यो टेक्नोलोजी हो। अनि तपाईँ यो टेक्नोलोजीसँग सक्नुहुन्न भन्ने मेरो चाहिँ कुरा हो। म एउटा साइन्स स्टुडेन्ट भएको हुनाले तपाईँ यो टेक्नोलोजी चाहिँ जेनेरेसनलाई दिनुहोस् न। तपाईँलाई अहिले यो जेनजी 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 भनेर कराउँछन् मान्छे। जेनजी कोही व्यक्ति होइन क्या, जेनजी एउटा समाजको एउटा आयु वर्ग हो, एउटा जेनेरेसन ग्याप, एउटा एउटा ऊ हो, उमेर समूह हो कि होइन?
उमेर समूह
त्यसले के खोज्छ? 28 वर्षसम्मको केटाकेटीले के खोज्छ भने अगर त्यो विद्यार्थी छ भने उसले ज्ञान पूर्ण रूपले हासिल गर्न खोज्छ, आफ्नो पढाइ पुरा गरेर अनि आफ्नो चाहिँ भविष्य चाहिँ र आफ्नो प्रोफेसन पेसा एडप्ट गर्छ र आफ्नो भविष्य बनाउँछ। त्यति मात्रै खोजेको हो नि। अगर पढाइ सिद्धिसकेको छ भने जुन प्रोफेसन त्यसले अपनाउँछ, जुन पेसा अपनाउँछ, त्यसमा आफ्नो भविष्यको सुरक्षा खोजेको छ उसले, अरू केही खोजेको छैन। उसलाई फुर्सदै छैन, प्राइम मिनिस्टरसँग मतलब छैन, उसलाई प्राइम मिनिस्टर हुनु छैन, उसलाई मन्त्री हुनु छैन, उसलाई यो के अरे राजनीति गर्नु छैन। किन तपाईँहरू त्यसलाई चाहिँ ढकेल्नुहुन्छ? हेर्नुहोस्, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले बिहान पनि मैले दुईवटा च्यानलमा यही इक्जाम्पल दिएको छु। यहाँ 24 गते 23 गतेको आन्दोलन हुँदाखेरि बिहारमा चुनाव भइराखेको थियो, भारतको बिहार राज्यमा, हो कि होइन? त्यस बेला राहुल गान्धी, अखिलेश यादव, तेजस्वी यादवहरू यिनीहरू एउटै मञ्चबाट भाषण गर्दै थिए। त्यहाँ उनीहरूले के भन्यो भनेदेखि जेनजीहरू, हाम्रो जेनजीहरू पनि जागेर ओलीलाई सिद्ध्याउनु के मोदीलाई सिद्ध्याउनु पर्छ, एनडिएलाई सिद्ध्याउनु पर्छ भनेर उनीहरूले उत्तेजित पार्दै थिए। कोही पनि आएन। किन आएन? त्यसको जवाब हिजो मोदीले मन की बातमा भनेको छ। उसले अहिलेको जेनेरेसनले जे चाहेको छ त्यो खुल्ला गरिदिएको छ। तपाईँलाई पढ्नु छ भने तपाईँलाई बिना ब्याजको ऋण दिएको छ, एजुकेसन लोन दिएको छ। तपाईँलाई दबाई गर्नु छ, बिरामी हुनुहुन्छ भनेदेखि 10 लाख भारू भनेको हाम्रो 16 लाखको हेल्थ इन्सुरेन्स गरिदिएको छ। तपाईँलाई खाना पुग्दैन भने 80 करोडलाई फ्री रासन दिएको छ। तपाईँलाई बस्ने घर छैन भनेदेखि फ्री घर दिएको छ। तपाईँसँग चाहिँ टोयलेट छैन भनेदेखि फ्री टोयलेट दिएको छ। तपाईँलाई बिजनेस गर्न चाहिएको छ, पर्सनल बिजनेस गर्न चाहिएको छ भने तपाईँको प्रोजेक्ट लोन मात्रै होइन, प्रपोजल र तपाईँको क्वालिफिकेसन र तपाईँको डेडिकेसन, यो तिनवटा चिज हेरेर विदाउट कोल्याट्रल लोन दिएको छ। तपाईँलाई ठेला चलाउनु छ भने 20,000 चाहिँ तपाईँलाई फ्री लोन दिन्छ विदाउट कोल्याट्रल, र एक वर्षसम्म तपाईँले राम्रोसँग ट्रान्जेक्सन गरेर ब्याङ्कको रिपोर्ट छ भने 2 लाखसम्म दिएको छ। तपाईँलाई स्मल स्केल इन्डस्ट्री चलाउन चाहिएको छ भने 1 करोडसम्म लोन दिएको छ, विदाउट कोल्याट्रल दिएको छ। तपाईँको डेडिकेसन र तपाईँको चाहिँ त्यसमा लगन जुन चाहिँ छ र तपाईँको जुन क्यालिबर छ र तपाईँको प्रोजेक्टको चाहिँ फिजिबिलिटीको आधारमा तपाईँलाई दिएको छ। अनि तपाईँलाई किन प्राइम मिनिस्टर हुनु पर्यो? प्राइम मिनिस्टर भएर तपाईँ राजनीतिमा लागेर त तपाईँको त भविष्य त सुरक्षित हुँदैन। तपाईँको भविष्य सुरक्षित भएन भनेदेखि तपाईँका छोराछोरीको भविष्य सुरक्षित हुँदैन। भारतमा 11 वर्ष भयो मोदी प्राइम मिनिस्टर भएको। 11 ऊ प्राइम मिनिस्टर भएको दिनदेखि कांग्रेस आइले मणिशङ्कर अय्यर भन्ने छ, उसले 14 को चुनाव कांग्रेस हारेपछि र मोदी प्राइम मिनिस्टर भएपछि ऊ पाकिस्तानमा गएर हामीलाई मोदीलाई अर्को चुनावमा हराउनको लागि या हटाउनको लागि मद्दत माग्यो। जनतामा गएन। किन गयो पाकिस्तान? मुसलमानहरूलाई चाहिँ मोदी विरोधी आन्दोलनमा आन्दोलन गर्नको लागि हो। मुसलमानले पनि बुझिसके जसले दिन्छ उसले हिन्दू मुसलमान त गरेको छैन नि। यसमा घर दिएको छ भने मुसलमानलाई पनि दिएको छ, हिन्दूलाई जसलाई जरुरत छ त्यसलाई दिएको छ, फ्री रासन दिएको छ 80 करोडलाई, सबैलाई दिएको छ, पढ्ने छ लोन दिएको छ भने विद्यार्थीलाई दिएको छ, न जात हेरेको छ न धर्म हेरेको छ, हेर्नुहोस् अघि, न लिङ्ग हेरेको छ, किन विद्यार्थी त महिला पनि हुन्छ, अझ तेस्रो लिङ्गी पनि छ भने त्यसलाई पनि ब्यान गरेको छैन। जब तपाईँले सही शासन पाउनुहुन्छ, तपाईँले विद्रोह गरेर पनि हुँदैन,
त्यो सही शासन चाहिँ अहिलेको यो व्यवस्था अन्तर्गत हुन सक्दैन, तपाईँको निष्कर्ष त्यो हो।
हुनै सक्दैन, तपाईँ निर्णय नै गर्न सक्नुहुन्न।
अब यो नयाँ शक्तिहरू जो कुरा गरिरहेका छौँ हामीले, नयाँ शक्तिहरू एकपछि अर्को नयाँ दल त खुले, एक ठाउँमा आउने प्रक्रिया पनि अहिले देखियो। जस्तो रासोपाको कुरा गऱ्यौँ हामीले, बालेन कुलमानहरू एक ठाउँमा आउने, अब सुदन गुरुङ त घर दैलो जसरी फुलमाला लाएर गाउँ भन्दै हिँडिरहेका छन् गोर्खा, देशव्यापी अभियान उनले पनि छेडेका छन् एमालेको जस्तै। यो नयाँ शक्तिहरू एक ठाउँमा आए पनि हुने केही होइन।
होइन, तपाईँको कमन दुश्मन यो व्यवस्था हो र तपाईँले तपाईँको आफ्नो जो मित्र हो, सहयोगी हो, यो टेक्नोलोजी हो, यसलाई चाहिँ तपाईँ दुश्मन बनाउँदै हुनुहुन्छ र कमन दुश्मन चाहिँ यो व्यवस्था जुन हो त्योभित्र पसेर उसँग हातेमालो गर्दै हुनुहुन्छ। अनि कसरी सफल हुन्छ त्यो चाहिँ मलाई सिकाइदिनुहोस् त। म कि त बौलाइसकेँ हो कि मेरो दिमागले काम गरेको छैन, त म बौलाएको छु र मैले गलत काम भनिराखेको छु भने म भाइहरूलाई पनि मकामा नआउनु भनेर रिक्वेस्ट गर्छु।
अब यो व्यवस्था परिवर्तनको कुरा त दुर्गा प्रसाईले गरेका छन् नि, उनी फेरि 22 गते चाहिँ मेरो प्रधानमन्त्रीसँग छलफल हुँदैछ, यदि मैले उठाएका यी 27वटा एजेन्डामा काम नगर्यो भने चुनाव कुनै हालतमा हुँदैन भनिरहेका छन्।
हेर्नुहोस्, म 10 वर्षदेखि, मैले 10 वर्ष भयो मैले तपाईँहरूको च्यानलहरूमा आउन थालेको, त्यो 10 वर्षदेखि मैले एउटा कमन चिज भनेको छु, अहिलेसम्म त्यही भन्दैछु, यो संविधानै होइन। हामी 19 वर्षदेखि यो 20 वर्ष बिना संविधान शासित छौँ, त्यो भन्ने मान्छे म हुँ। यो व्यवस्था मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर भन्ने मान्छे पनि म नै हो। अनि म यो व्यवस्थाले हुँदैन, देश अगाडि बढ्दैन भन्ने मान्छे पनि मै हो। आज यो संविधानमा संशोधन हुनुपर्छ भन्ने मान्छे जो यो संविधानभित्र छ, ओली त यही संविधानभित्र हो नि। अस्ति 6वटा बुँदा उनले लेखेर दिए कि सुपारीटारबाट फर्केर गुन्डु गइसकेपछि त्यसमा संविधान संशोधन गर्न यो के अरे 2/3 चाहिन्छ, प्रतिनिधि सभा पुनर्स्थापित गरौँ, सर्वदलीय बैठक जेनजीसँग बसौँ र संविधान संशोधन गरौँ भनेर त भने कि भनेन नि, एउटा पोइन्ट छ कि छैन? त्योभन्दा पहिले जब यिनीहरूले आफ्नो भ्रष्टाचार छुपाउन लुकाउन चाहिँ ओली र आर्जुको गठबन्धन भयो, त्यसमा पनि लाज गाला संविधान संशोधनको कुरा थियो कि थिएन 7 बुँदेमा?
मुख्य सहमति नै त्यही थियो।
त्यो कुरा उनले प्रतिनिधि सभाको रोस्ट्रमबाट प्राइम मिनिस्टरको हैसियतले भनेको छ। त्यो त राष्ट्रिय नीति हो नि त। आखिर संविधानमा संशोधन हुनु हुँदैन भन्ने कुन चाहिँले भन्न सकेको छ, त्यो चाहिँ मलाई भनिदिनुहोस् त। अनि यो व्यवस्था ठिक हो भनेर मैले भन्नु? आखिर मैले 10 वर्ष पहिलेदेखि जे भन्दैछु यो संविधानमा संशोधन हुनुपर्छ, यो संविधानै होइन भन्ने मान्छे म हुँ। किनभने मभन्दा पहिले जो यो संविधान मसौदाको चाहिँ प्रमुख संयोजक थिए बाबुराम, उसले यो संविधान जारी भएपछि त्यही प्रतिनिधि सभाको भर्याङमा ओर्लिँदाखेरि उनले मिडियालाई के भनेको थियो भने यो संविधान पूर्ण छैन, आधी भरिएको ग्लास हो, आधी खाली ग्लास हो भन्ने मान्छे उहाँ नै होइन। प्रचण्डजी यो सहमतिको दस्तावेज भन्नुहुन्छ, कांग्रेस यो चाहिँ कम्प्रोमाइजको दस्तावेज भन्छ, ओलीजी त संविधानमा संशोधन हुनुपर्छ भनिसक्नुभयो। भनेपछि कुरा त सिद्धियो नि। अब यो भित्तासँग किन टाउको ठोक्काएको यी नयाँ जनताहरूले? अब यही संविधान, यही के अरे चुनावबाट अगर तपाईँलाई संविधानमा परिवर्तन ल्याउनु छ, 21औँ सदीको यो टेक्नोलोजी र तपाईँहरूको यो यङ जेनेरेसनको लागि ढोका खोलिदिनु छ, देशलाई 21औँ सदीमा हालिदिनु छ भने त्यो ढोका त खोल्नु पर्यो होला नि त। त्यही ढोका बन्द गरेको हुनाले 24 गते ओलीले हेलिकप्टर चढेर भाग्नु परेको हो कि होइन? ढोका त खोलेको छ, तर तपाईँहरू के गर्दै हुनुहुन्छ भने आफ्नो हातले 21औँ सदीको टेक्नोलोजीलाई जनतामा राख्न दिनु भएको छैन। म नै प्राइम मिनिस्टर हुन्छु अनि मात्रै हुन्छ भनेर तपाईँहरू त्यो किन भनिराख्नु भएको छ? बालेनले, हर्कले, उसले, रविले अनि कुलमानले। तपाईँहरूले रोकेर रोकिने भएदेखि 24 गते भदौको यत्रो देशले, राष्ट्रले, सम्पूर्ण राष्ट्रले रोक्न सकेन, तपाईँहरू कसरी रोक्न सक्नुहुन्छ? यो चिज नगर्नुहोस्। अब यही उसमा जाने हो भनेर भने तपाईँहरूले यो चुनावको दरमियान सँगसँगै संविधान संशोधनको राख्नुहोस् न, जो आउन मान्दैन नआओस् न, राजावादी आउँदैन भन्छ नआओस्, राजालाई पर्खेर 3 करोड जनता बस्दैन होला, राजालाई पर्खेर समय पर्खिँदैन होला, पर्खिन्छ त?
त्यो राख्ने चाहिँ कसले, त्यो वातावरण कसरी तय होला के सर?
जसले यो पल्टायो, जसले मैले यो परिवर्तन ल्यायो, अब म प्राइम मिनिस्टर हुनुपर्छ भनेर कुर्ली राखेको छ, ती सबै मिलेर यो चाहिँ राख्नु नि।
अब तपाईँले भने जस्तै सबैको दाउ प्रधानमन्त्री हुनेछ होइन?
अनि सबै एउटै रहेछन् भन्दैछु त नि म। गधाको बच्चा गधा नै जन्मिएको छ, कुरा सिद्धिएको नि। तपाईँ गधाकोलाई माउ भनेर तपाईँ बस्नुहुन्छ भने तपाईँलाई गधाको बच्चा नभने के भन्नु मैले? तपाईँहरू 12 बुँदेकै सन्तान रहेछ भन्ने कुरा त देखियो नि त। ठिक छ, तपाईँहरू 12 बुँदेपछि राजनीति गर्न आउनु भएको छ पूर्ण रूपले, त्यो मैले माने, तर 12 बुँदे चाहिँ हटाउनु परेन।
अब रासोपा भन्छ यो व्यवस्था होइन, अवस्था सुधार गर्ने भन्ने त उसको नारै हो होइन, अवस्था चाहिँ सुधार गरौँ भनेरै अगाडि बढिरहेको छ। बालेन, कुलमान, हर्कहरू पनि यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र त डिगमिगाउन दिँदैनौँ भनिरहेका छन् होइन? त्यो सङ्केत गर्छ नि त कि स्पष्ट रूपले अगाडि बोल्नु पर्यो।
सुन्नुहोस् न,
भित्री एजेन्डा जस्तो अब तपाईँको रविन्द्र मिश्रको कुरा गरौँ, उहाँ पहिला जुन किसिमको धारमा हुनुहुन्थ्यो, विचारभन्दा माथि देश भनेर आउनुभयो, चुनाव त हार्नुभयो, त्यो एजेन्डा स्थापित गर्नको लागि अहिले फेरि सर्वपक्षीय भेला भनिरहनु भएको छ उहाँले। राजा, जेनजी र सरकारसहितको जनतासहितको सर्वपक्षीय भेला उहाँले भनिरहनु भएको छ। अर्को थरी अब दुर्गा प्रसाईको कुराकानी गऱ्यौँ, यो व्यवस्थै हुँदैन, यो फाल्नुपर्छ, जनमतसङ्ग्रह गर्नुपर्छ, जनमतसङ्ग्रहबाट पुरा गर्नुपर्छ भन्ने। यता नयाँ दलहरूको छुट्टै एजेन्डा, पुराना दलहरूभित्र आन्तरिक सङ्घर्षमा रुमलिएका छन्। काङ्ग्रेसको महाधिवेशनको टुङ्गो अझै लाग्न सकेको छैन, एमालेभित्र त्यस्तै किसिमको रस्साकसी छ। नेपाली कम्युनिस्ट पार्टी देशव्यापी रूपमा अभियान बोकेर हिँडेको छ, जहाँ पुग्छ फेरि त्यहाँ जनताहरू त छन् नि है सर, देख्नुभयो नि तपाईँले, भिड त देखिन्छ नि।
यो चाहिँ इन्टरटेनमेन्ट हो क्या। तपाईँलाई जोकरहरू आएका छन्, हँसाउँछन्, जसले अहिले यो उसको के अरे कपिल शर्माको कमेडी यो सो हो, यो अरू केही पनि होइन।
कमेडी नाइट्स
कुरा के हो भन्नुहुन्छ भने कसैले सिरियसली देशले खोजेको निकास बुझेकै छैन। यत्रो 24 गते भदौ भएको 3 महिना मात्रै भएको छ, कुनै पुरानो इतिहास पनि होइन।
होइन,
यहाँ कोही 19 सालको के अरे संविधान बन्छ। तपाईँहरू त जन्मिनु भएकै थिएन नि, थियो त?
थिएन थिएन।
म त 19 सालको संविधानमा हुर्किएको पलेको मान्छे हुँ म। राजा महेन्द्रलाई भेटेको मान्छे हुँ, कुरा गरेको मान्छे हुँ म अघि। त्यस कारणले हामीलाई थाहा छ के हो 19 सालको संविधान। हामीलाई 46 सालको 47 सालको संविधान पनि थाहा छ, 62 सालको यो गणतन्त्र पनि थाहा छ। हामी भोगेको मान्छे हो। तपाईँलाई एउटा लाटो कुरा, अन्डा ओथारो बस्छ नि, त्यो बच्चा चाहिँ त्यो सेल फोडेर निक्लिन सकेन भने ती मर्छ नि, त्यसको मतलब त्यो डेड हो नि, हो कि होइन सन्दीप भाइ? त्यसले त त्यो सेल त फोड्नु पर्यो। यो तपाईँ के गर्दै हुनुहुन्छ भने त्यो अन्डा जुन 21औँ सदीको टेक्नोलोजी, 21औँ सदीको जेनेरेसनलाई तपाईँ कब्जा गरेर थुनेर राख्दै हुनुहुन्छ, अनि त्यो नसडे, तपाईँ नसडे को सड्छ? यो चाहिँ निकास दिनुहोस् न। अस्ति निकास, त्यही निकास खोज्नलाई 24 गते आएको। अब तपाईँ यो गर्नुहोस्, अब होइन हामी त जन्मसिद्ध हो, हामीले नै गर्नुपर्छ। यो अस्ति 24 गते त्यत्रो ताण्डव भयो, त्यसको जिम्मेवार लिनु पर्यो नि, त्यसको फल हामीले पाउनुपर्छ भनेपछि त्यसको फल चाहिँ उल्टो भयो भने कुलमान राई र बालेनलाई झुन्ड्याउनु पर्यो कि परेन हामीले? त्यसले यो यङ जेनेरेसनलाई खुला आकाशमा, खुला सरकारमा, खुला समाजमा, खुला व्यवस्थामा अगर चार्न नदिने हो भने त उसको त फेरि भविष्य त बन्द भयो नि। त्यसको दोष त किन हामी बालेनलाई नदिने, किन कुलमानलाई नदिने? कुलमानलाई प्रधानमन्त्री बनाउनको लागि 24 गते घटाएको होइन जनताले। हामीलाई फ्री देऊ, हामीलाई सुशासन देऊ, हामीलाई 21औँ सदीको चाहिँ टेक्नोलोजीमा पाउनुपर्ने सरकारको सुविधा र सहयोग हामीलाई देऊ भनेको त्यति मात्रै हो नि। जस्तो अहिले राजावादी राजालाई कुर्सी के अरे गद्दीमा राख्नु भनेर भन्छ होइन। जनता के चाहेको छ, समय के कहाँ कुन जमानामा छ त्यो नबुझेर त्यहाँ राखिदिएपछि रात अहिले दिउँसो उज्यालो छ, अँध्यारो हुन्छ त कि फेरिन्छ समय? यो चिज किन बुझ्दैन? राज संस्था चाहिन्छ भने अहिलेको 21औँ सदीको राज संस्था चाहियो नि त। यो टेक्नोलोजी बुझेको राज संस्था चाहियो, कसरी जनतालाई अगाडि बढाउने त्यो राज संस्था चाहियो। र अहिले राज संस्थाको औचित्य प्रुभ गर्नु पर्यो। 21औँ सदीमा तपाईँ यो अहिलेको टेक्नोलोजी अनुसार र अहिलेको समाज अनुसार चल्न सक्नु भएन भने तपाईँ डिस्कार्डेड हुन्छ भनेको, तपाईँ पछाडि छुट्नुहुन्छ। त्यही चिज सबै गर्दैछन् र कोही 15 सालको कुरा ल्याउँछन्, कोही 7 सालको कुरा लिएर आउँछन्, कोही 47 सालको कुरा लिएर आउँछन्, कोही 62 सालको कुरा लिएर आउँछन्। ती सालहरू यो जेनेरेसनले न देखेको छ, न बुझेको छ, न के हो सुनेको मात्रै छ।
यस्ता गतिविधिहरू भइरहँदाखेरि चुनाव भइहाल्यो भने पनि आउने अथवा अगाडि आउने पुराना शक्ति, पुराना राजनीतिक दलै हो।
हेर्नुहोस्, हिजै मैले तपाईँसँग कुरा, तपाईँ पनि मसँग अब डेली आउनु चाहिँ एक प्रकारले मेरो त अभियान हो, मेरो बोल्ने अघि म न कुनै पार्टीको लागि बोल्छु। त मैले हिजै भनिदिएको छु तपाईँहरूलाई के भनेदेखि अहिलेको जुन यो परिवर्तन आइराखेको छ होइन, तपाईँले कसले दिन्छ, चाहे दुर्गाले दियोस्, चाहे बालेनले दियोस्, चाहे कुलमानले दियोस्, यो परिवर्तन दिनु पर्यो, परिवर्तनको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो, अनि मात्रै भोट हाल्न जान्छ। दुर्गाले के भने म गर्न दिन्न, मेरो माग पुरा भएन भने, मैले हिजै भने ऊ गर्न दिन्न, म हुँदैन भन्दैछु। किनभने जनताले भोट हाल्दैन, भोट हाल्यो भने नो भोटमा हाल्छ। अब त्यो त लागु हुने भयो भने त आजको त मैले हेडलाइन देख्दै थिएँ कुन चाहिँ पेपरमा हो, नो भोट हाल्ने भयो।
अनि त्यो नो भोट हाल्दाखेरि राजाले 60 साल कि 61 सालमा गरेको चुनाव जस्तो हुने भयो। त्यस बेला त नो भोट हाल्न त गएन मान्छे, भोटमै गएन नि। त्यस बेलामा चाहिँ के भन्छन् यी बुद्धिजीवीहरूले, त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त।
अब यो पार्टीभित्रको विवाद नि सर, जस्तो कांग्रेसको टुङ्गो लाग्न सकेको छैन, अब गगन थापा प्रेसर दिइरहेका छन्, केपी ओली जसरी हिँड्नु पर्यो कि त शेरबहादुर देउबा।
सुन्नुहोस्,
शेरबहादुर देउबा साँच्चीकै सार्वजनिक किन हुन सकिरहेका छैनन्?
होइन
सुरक्षा खतराले हो सर?
सुरेश होइन, अब आत्मग्लानी पनि हुन्छ होइन, ह्युमिलिएसन पनि हुन्छ, इन्फेरियोरिटी कम्प्लेक्स पनि हुन्छ, हुन्छ नि।
मुख देखाउने अप्ठ्यारो भइसक्यो।
तपाईँले अहिले सडकमा नाङ्गे हिँड्नुभयो भनेर भने तपाईँ कति दिन घरमा लुक्नुहुन्छ? त्यस्तै त भएको छ नि। जहाँसम्म कांग्रेसको कुरा छ, कांग्रेस एउटा मास बेस पार्टी हो। 7 सालमा पनि कांग्रेस इन्भल्भ थियो, 36 सालमा पनि कांग्रेस नै थियो, 46 सालमा पनि कांग्रेसै थियो, 59 सालमा बुझाउने पनि कांग्रेसै थियो, 62 सालको आन्दोलनको नेतृत्व पनि कांग्रेसले नै गरेको हो। भलै त्यसमा माओवादी सङ्गठन आयो, त्यो बेग्लै कुरा हो, तर त्यसको नेतृत्व त गिर्जाबाबुले नै लिनुभएको थियो। गिर्जाबाबुले नै पुनर्स्थापनाको कुरा गराउनु भएको थियो। पुनर्स्थापित संसदको प्राइम मिनिस्टर पनि गिर्जाबाबु नै हुनुभएको थियो, हो कि होइन? के अरे राजालाई हटाउँदाखेरि चाहिँ राष्ट्र प्रमुख पनि पहिलो गिर्जाबाबु नै हुनुहुन्थ्यो है। के भयो भने यो 20 वर्षमा कांग्रेसले गति छाड्यो। गति छाडेपछि त अहिले शेरबहादुरको जे हालत हुन्छ त्यही हुन्छ। तर के हुन्छ, मान्छे जब जिन्दगीको लास्ट पडाउमा आउँछ नि, उहाँ त 82 वर्ष त भइसक्नुभयो नि त, उहाँले पनि आफ्ना कमजोरीहरू बुझिसक्नुभयो। उहाँले पनि अहिले अस्ति सिङ्गापुर जानुभयो, कति दिन एक महिना जति त यहीँ हस्पिटलमा बस्नुभयो, सिङ्गापुरमा पनि 15-20 दिन बस्नुभयो। उहाँले पनि आफ्नो के भन्छन् त्यसलाई चिन्तन मनन गर्नुभयो होला।
हजुर।
उहाँलाई पनि कतिले सल्लाह दिए होलान्। कहिलेकाहीँ कस्तो हुन्छ, बुढेसकाल भइसकेपछि आफ्नो गल्ती महसुस हुन्छ, मर्ने बेलामा मान्छेले गल्ती सुधारेर जान खोज्छ, हो कि होइन? कसैले गाली नगरोस् भनेर हुन्छ। कहिलेकाहीँ common sense prevails over nonsense क्या, त उहाँको विवेकले चाहिँ यो दलालहरू बिचौलियाहरूबाट चाहिँ उम्किनुपर्छ मर्ने बेला भनेर सोच्नुभयो होला। र हिजो उहाँले पुसको 27 देखि 29 गतेसम्म भित्र चाहिँ रेगुलर महाधिवेशन गर्ने कार्यक्रम ल्याऊ भनेर हिजो भन्नुभयो अरे। कसलाई? दुईटा महामन्त्रीहरू कि कसलाई हो, र मिन विश्वकर्मालाई होइन। मिन भाइ त म पर्सनली चिन्छु, ऊ एउटा इन्टेलेक्चुअल पनि हो, मेरै धरानको हो, हामी दुइटै धरानको हो है। त उनले ल्याउँछन्, उहाँ पछतावा गर्दै हुन्छ, कांग्रेसलाई फेरि मर्ने बेलामा राइट ट्र्याकमा राखिदिनुहुन्छ। यसले एउटा आशा के जगाएको छ भने 24 गतेको आन्दोलनले कहीँबाट पनि परिवर्तनको सिग्नल दिएको छ भने कांग्रेसको हिजोको यो निर्णयले र आज निर्णय गर्यो भने परिवर्तनको चाहिँ अब सङ्घारमा आएको छ राजनीति भनेर बुझ्नुहोस्। किन भन्नुहुन्छ भने अब कांग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसको नेतृत्व चाहिँ परिवर्तन हुन्छ। प्रचण्ड त आफै प्राइम मिनिस्टर भनेर कुर्ली कुर्ली हिँडेकै छन् होइन, उनले त चुनाव पछाडि मात्रै महाधिवेशन गर्ने भएपछि कुरै टुङ्ग्याइदिइहाले सिद्धिको हो कि होइन।
संयोजक बनेर।
मान्छेलाई ठग्ने बुद्धि कति हुन्छ आउँछ, तर यो सबै तपाईँहरूले नङ्ग्याइदिएको छ हो कि। ओलीजी छोड्दिनँ भनेको छ हो कि होइन, छोडे पनि जो आउने हो त्यसले 12 बुँदेलाई नै ऊ गर्ने हो, मलजल गर्ने हो होइन।
कांग्रेसको अब के छ भने अबको जुन महाअधिवेशनमा जुन भिडन्त हुन्छ, दुईटा सिद्धान्तको त्यहाँ लडाइँ हुन्छ। एउटा यही 12 बुँदे कायम राखेर चाइना र भारतलाई खेलेर आफ्नो राजनीति चम्काउने, राजनीति गर्ने, अर्को नेपालमा शान्ति र स्थिरता लिएर आउने।
त्यो भनेको 12 बुँदेलाई फाल्ने
यसको म भन्दैछु नि, त दुईटा चिजको पहिले त त्यो निर्णय त हुन दिनुहोस्। यदि भारत र चाइनालाई मिल्न नदिने राजनीतिक नेतृत्व गर्ने ग्रुप आयो भने हामी 12 बुँदेमै पस्यौँ भनेर सम्झिनुहोस्। अगर शान्ति र स्थिरता ल्याउने हो भनेदेखि 12 बुँदे या संविधान संशोधन गर्ने ग्रुप आउँछ, किनभने त्यो नभनिकन कसैले पत्याउँदैन या शान्ति र स्थिरता आउँछ भन्ने कुरा हो कि होइन। न नेपालीले पत्याउँछ, फेरि कांग्रेसका जो जो त्यहाँ महाधिवेशन सदस्यहरू हुन्छन् उनीहरू त केही न केही पढे लेखेकै हुन्छन्, पोलिटिक्स बुझेकै हुन्छन्, त्यसकारण उनीहरू बेकुफ हुँदैन है। त त्यो गुट जित्ने बित्तिकै यहाँ शान्ति र स्थिरता ल्याउनको लागि 12 बुँदेमा आमूल परिवर्तन आउनुपर्छ। अब संविधान संशोधनमा जान्छ भनेर बुझ्नुहोस् तपाईँ। संविधान संशोधनमा त्योले जित्ने बित्तिकै संविधान संशोधनमा जानु पर्यो। संविधान संशोधनमा जाने बित्तिकै परिवर्तन आयो। त्यसैले 24 गतेको परिवर्तनको असर कहीँ परेको छ भने कांग्रेसमा हिजोदेखि परेको छ। अब यसको नतिजाले यसले साँच्चै परिवर्तन ल्याउँछ कि कांग्रेसले फेरि त्यो लिड गर्छ कि भन्ने कुरा चाहिँ अब हामीले पुससम्म पर्खिनु पर्यो, महाधिवेशनसम्मलाई पर्खिनु पर्यो।
महाधिवेशनसम्म।
तर त्यस बेलासम्म कुन गुट कतातिर हो तपाईँहरूलाई छर्लङ्ग हुन्छ, त्यसको को चाहिँ उम्मेदवार हुन्छ त्यो पनि तपाईँहरूलाई छङ्गे हुन्छ। मलाई सोधिराख्नु पर्दैन, म ज्योतिषी पनि होइन। तर म केमा विश्वस्त छु भने कांग्रेसमा परिवर्तनकामी गुटले चाहिँ जित्छ र कांग्रेसमा आमूल परिवर्तन नआइकन जनतामा जान सक्दैन। त्यसको पहिलो प्रमाण यो चुनावभन्दा पहिले महाअधिवेशन गर्नु हो, त्यो महसुस गरेर भएको छ।
हुन्छ, अन्तिममा पनि छौँ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने आज कांग्रेसले के गर्छ र परिवर्तन जसले गर्छ त्यो नै हाम्रो पार्टी हो, त्यो नै हाम्रो नेता हो, त्यो नै आजको समयको आवश्यकता हो। यो परिवर्तनमा राजा खोज्नेले पनि आफ्नो ठाउँ खोज्नु, भोलि राज संस्थाले पनि आफ्नो ठाउँ खोज्नु, नभए ट्रेन छुट्ला अनि तपाईँहरू स्टेसनमा पुगेर के हुन्छ। अस्ति 24 गतेको पनि ट्रेन छुट्यो, मौका छुटेको थियो, तपाईँहरू त्यसै त्यहाँ राख्न सक्नुहुन्थ्यो होला। तर राजालाई पनि मेरो सल्लाह के हो, राज संस्था ल्याउने हो, यहाँ कायम गर्ने हो भने राज संस्था भनेको नेपालको एकीकरण गर्ने संस्था हो र अहिले टुक्रा टुक्रा भएको हुनाले उसको काम फेरि त्यही पुरानो एकता कायम गर्नको लागि त्यो सूत्र भनेको हाम्रो आस्था हो, हाम्रो के अरे सभ्यता हो, हाम्रो संस्कृति हो। यसलाई आधार मानेर यङ जेनेरेसनको लागि तपाईँ राज संस्था ल्याइदिनु पर्ने हो, आफ्नो लागि ल्याउने होइन, कसै हामी बुढापाकाको लागि ल्याउने होइन। यङ जेनेरेसनलाई अगाडि सार्नुहोस्, यङ जेनेरेसनको नेतृत्व स्वीकार्नुहोस् र देशको एक ढिक्का बनाउने एकतामा जोड दिएर देशको तपाईँ ऊ हुनुहोस्, के अरे अभिभावक भइदिनुहोस्। मेरो रिक्वेस्ट यो छ।
अब यो उसमा नि सर, अन्तिममा जाँदा जाँदै सर, यो कांग्रेसमा जुन तपाईँले भन्नुभयो नि परिवर्तनगामी शक्ति चाहिँ नेतृत्वमा आउने हो भने, जस्तो कांग्रेसका केही नेताहरूबाट अहिले यो राज संस्था हिन्दू राष्ट्रको विषयमा खुलेर अभिव्यक्तिहरू आइरहेका छन्, यो महाधिवेशन ताका त्यसले कुनै एउटा रूप लिन सक्छ?
सक्छ,
जनमत सङ्ग्रहकै कुरा गर्ने।
परिवर्तन भनेको यो व्यवस्थालाई चेन्ज गर्ने त हो नि, जुन चिज छैन त्यो ल्याउनु हो नि त, होइन? तर जसले जे भन्छ त्यसको औचित्य पुष्टि गर्नुपर्छ। अहिले बिना प्रमाण र ठोस त्यो पहिलेको जस्तो के अरे तपाईँको चाहिँ मेनिफेस्टोमा लेखेर हुने कुरा केही पनि छैन। सबै जान्ने बुझ्ने भइसकेको छ। त्यो तपाईँहरूको then हो, यो क्यामेराको then हो, यो टेक्नोलोजीको then हो। म त के छ र, तपाईँहरू आउनुहुन्छ र मैले बोल्दिनँ। तपाईँहरू नभएदेखि मेरो आवाज पनि जाने थिएन। कतिले मलाई स्याबासी पनि दिन्छन्, धन्यवाद पनि दिन्छन्, कतिले गाली पनि दिन्छन्। त्यो सहने मेरो उमेरले मलाई केही फरक पर्दैन। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।